Welcome to Bull House Investment everyone. र आजको भिडियो अलिकति डिफरेन्ट छ है। तपाईहरु पुरानो युजर हुनुहुन्छ टिएमएस को भने हजुरहरुको लागि त्यति युजफुल नहुन सक्छ, त्यही पनि है धेरैजनाको रिक्वेस्टमा अब नयाँ नयाँ मार्केटको मोमेन्टमहरू इन्क्रिमेन्टमा हुँदै गइसकेपछि पहिला 1800 को लेभलमा हुँदा त्यति इन्ट्रेस्ट हुँदैन, अब हैन 2600 2700 को लेभल, अस्ति 3000 को लेभल पनि पुगेर आयो मार्केट। ओभरअलमा अब इन्ट्रेस्ट अलिकति बढ्दै गइराखेको छ नेपाली सेयर मार्केटमा पनि है त। सो धेरैजना न्यू युजरहरूको रिक्वेस्टमा चाहिँ हामीले आज चाहिँ एउटा भिडियो बनाइराखेका छौँ, ओभरअल सबै टिएमएस को बारेमा छ है त। र युट्युबमा विभिन्न भिडियोहरू पनि छ, उहाँहरूलाई हामीले रेकमेन्ड पनि गरेका थियौँ र स्टिल पनि रिक्वेस्ट आएपछि चाहिँ हामीले यो भिडियो बनाइराखेका छौँ है। र आजको भिडियोमा चाहिँ अरू भिडियोहरूमा नभएका कुराहरू जस्तै ओभरअल मार्केटको बारेमा हामी कुरा गर्नेछौँ हैन, ट्रेड म्यानेजमेन्ट सिस्टमको बारेमा भनौँ, मार्केटको बारेमा भन्दा पनि। र यहाँबाट अब यो डेमो ट्रेडिङ अकाउन्ट भयो है, हजुरहरूले आफ्नो टिएमएस अकाउन्ट बनाउनु पर्यो ब्रोकरहरूबाट, तपाईहरुले अनलाइन मार्फत पनि बनाउन सक्नुहुन्छ हैन। अब टिएमएस ब्रोकरहरू धेरै नै छन् अहिले ट्रेड म्यानेजमेन्टको लागि। सो हजुरहरूले चाहिँ एउटा ब्रोकर आइडी चाहिँ एउटा बनाउनु पर्ने हुन्छ त्यसको लागि, अनलाइन ट्रेड गर्नको लागि। सो एउटा इक्जाम्पलको लागि हामीले चाहिँ आज स्टक ब्रोकर नम्बर 38 को अकाउन्ट युज गरिराखेको छौँ। तपाईहरुले युजर नेम हाल्नुपर्ने हुन्छ, ब्रोकरले दिएको युजर नेम, त्यसपछि तपाईहरुले पासवर्ड आफ्नो के छ त्यो हाल्नु पर्यो र यहाँ दिएको यो कोड जो हुन्छ जे छ यो चेन्ज भइरहेको छ हैन, त्यो कोड तपाईहरुले हाल्नु पर्यो है त। त्यसपछि हजुरहरूले चाहिँ लगइन गर्नु पर्यो। अब नयाँ तपाईहरुले बनाउन चाहँदै हुनुहुन्छ भने जस्तै यो टिएमएस 38 को भयो, तपाईहरुले 45 को, 58 को, 28 को जुनसुकै पनि टिएमएस हाल्ने अनि कोड हाल्ने, त्यसपछि आउँछ। नयाँ रजिस्ट्रेसन हो भने न्यू रजिस्ट्रेसन गरेर एउटा रजिस्ट्रेसन फर्म भरेर त्यसपछि कन्सल्ट गर्नु ब्रोकरसँग। अलरेडी बनाइसक्नु भएको छ भने चाहिँ अब किनबेच कसरी गर्ने, टिएमएसमा के के कुराहरू छन् भन्ने कुराहरू हामी आजको भिडियोमा पुरै नै डिस्कस गर्नेछौँ है त। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो बुल हाउस इन्भेस्टमेन्ट च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ है त। र हाम्रो रेगुलरली मार्केट अपडेटको भिडियोहरू आउने गर्छ। सो हजुरहरूले हामीलाई फेसबुकमा, इन्स्टाग्राम सबै नै आइडीहरू छ, हजुरहरूले चाहिँ हामीलाई फलो गर्न सक्नुहुन्छ त्यहाँनिर। र हाम्रो गिभ अवे पनि भइराखेको छ है, तपाईहरुले गएर पार्टिसिपेट गर्न सक्नुहुन्छ। फेसबुकको लिङ्क अर इन्स्टाग्रामको लिङ्कबाट चाहिँ यहीँनिर मैले अहिले डिस्क्रिप्सन्समा दिन्छु यो भिडियोको, त्यहाँनिर क्लिक गरेर हजुरहरू गएर चाहिँ पार्टिसिपेट पनि गर्न सक्नुहुनेछ। र अब हामी टिएमएस को के के छ ड्यासबोर्ड हेर्नतर्फ लागौँ। यहाँबाट लगइन गर्न सकियो है। अब यो त फ्रेस आइडी छ, यसमा केही पनि युज भएको छैन। एउटा कोलाटरल अमाउन्ट ब्रोकरसँग कन्सल्ट गरेर हाल्न सकिहाल्यो। अहिले त्यो पनि कसरी गर्न सकिन्छ भन्ने कुराहरू हामी गरि नै हाल्नेछौँ है। सुरुमा तपाईहरु यदि नयाँ युजर हुनुहुन्छ भने तपाईहरुले लगइन गरिसकेपछि खुल्ने ड्यासबोर्ड भनेको यो ड्यासबोर्ड हो है त। र यो ड्यासबोर्ड खुलिसकेपछि यहाँनिर अब के के इन्फर्मेसन्सहरू हुन्छ भन्नुहुन्छ भने सुरुमा हामीले हेर्दा यहाँनिर डेट एन्ड टाइम हुन्छ। डिसेम्बर 9 भनेको आजको डेट हो। अहिले मार्केट रनिङ नै छ, 1 बजेर 20 मिनट जस्तो हाम्रो टाइम गएको छ है। आज नेप्सेमा हेभी फल देखिन्छ है, 20 अङ्कको गिरावट आएको छ, 2668 को लेभलमा छ अहिले। अहिले भिडियो बनाइसक्दै गर्दाखेरि फ्लक्चुएसन्सहरू भइरहेको छ, त्यो देखाइ नै रहेको छ हैन। यो भनेको हाम्रो सेन्सिटिभ इन्डेक्स हो, यहाँनिर सेन्सिटिभ इन्डेक्स पनि देखाउँछ र यहाँनिर चाहिँ हामीले चेन्ज पनि गर्न मिल्छ है। जस्तै अब तपाईँलाई कुन चाहिँ इन्डेक्स हेर्न मन लाग्यो हैन, तपाईँसँग भएको पार्टिकुलर स्टकको इन्डेक्स हेर्न मन छ भने जस्तै अब यहाँनिर मैले डेभलपमेन्ट ब्याङ्क राखिराखेको थिएँ, अब तपाईँलाई चाहिँ यहाँनिर चाहिँ मलाई माइक्रो फाइनेन्सको राख्न मन लाग्यो या लाइफ इन्सुरेन्स राख्न मन लाग्यो अरे, अनि अर्को इन्डेक्स मलाई हेर्न मन लाग्यो, अब म फाइनेन्सको हेर्दिनँ म होटल सेक्टरको हेर्छु भन्नुभयो भने चाहिँ यहाँनिर पर्सेन्टेज चेन्जहरू देखाइरहन्छ क्या। सो तपाईँहरूलाई जुनसुकै इन्डेक्सहरूको हाल्न मन लाग्छ मजाले आफूले हालेर चाहिँ यहाँनिर हेर्न मिलि नै हाल्यो है त। र त्यसपछि भनेको हामीले अरू भनेको यहाँनिर के देख्छौँ, यो भनेको चाहिँ हाम्रो यो यहाँनिर जुन यो डिएनए लग इन भनेर देखाइराखेको छ, यहाँनिर हरियो भनेको चाहिँ अहिले मार्केट रनिङ छ हैन। जब यहाँनिर रातो देखाउँछ त्यस्तो बेला चाहिँ मार्केट रनिङ छैन, मार्केट आज बन्द छ भन्ने कुराहरू देखाउँछ है त। र अर्को भनेको यहाँनिर के छ, यो चाहिँ नोटिफिकेसनहरू है, यहाँनिर चाहिँ सबै तपाईहरुले नोटिफिकेसन्सहरू हेर्न मिल्छ। सो यहाँनिर चाहिँ अब केही हैन कम्पनीको अपडेट्सहरू आयो, कसैको कारोबार रोका भइराखेको छ, त्यस्तो नोटिफिकेसन्सहरू त्यहाँबाट आयो। यता भनेको तपाईको टिएमएस युजर कोड भइ नै हाल्यो है। सो यति कुरा भनेको हाम्रो बेसिक माथिको ड्यासबोर्डको कुरा भयो है त। र अब हामी यतापट्टितिर लाग्छौँ भने यहाँनिर के छ, डिपी वाच लिस्ट भनेर हामीले यहाँनिर देखिराखेका छौँ है। यो डिपी वाच लिस्ट भनेको अहिले मसँग त यहाँ कुनै पनि स्टक छैन हैन, अब एउटा डेमो अकाउन्ट नभयो यो त। यो भनेको चाहिँ तपाईहरुको डिपोजिटरी पार्टिसिपेन्ट भनेर हुन्छ है। यहाँ चाहिँ तपाईहरुले डिपोजिट गरेको सेयर्सहरू चाहिँ यहाँ देखाउँछ। जस्तै तपाईले फर इक्जाम्पलको लागि ल आज कुन कुन स्टक छ, एचडिएल, एनआरएन, तपाईले कुनै स्टकहरू किन्नु भएको थियो यदि भने चाहिँ त्यो किनेको स्टकहरू चाहिँ यहाँनिर आइसक्छ अनि यहाँ आइसकेपछि त्यो चाहिँ बेच्न मिल्छ है। अहिले एकछिनमा हामी त्यो किन्ने बेच्ने कसरी त्यसको बारेमा पनि कुरा गर्ने नै छौँ। सो यो डिपी वाच लिस्ट भनेको चाहिँ तपाईसँग भएका स्टकहरू यदि तपाईँले किन्नु भएको छ भने त्यो स्टकहरू चाहिँ यहाँनिर देखाउँछ। अहिले यो अकाउन्टमा कुनै पनि स्टक किनिएको छैन, त्यही भएर कुनै पनि स्टक देखाएको छैन है त।
अर्को भनेको हामीसँग यहाँ के हुन्छ, इन्डेक्स वाच भनेर हुन्छ। यो इन्डेक्स वाच भनेको चाहिँ के हो, यो चाहिँ सबै ओभरअल मार्केटमा रहेको सेक्टर वाइज इन्डेक्सहरू देखाउँछ। जस्तै आज नेप्से के भइराखेको छ, 21 अङ्कको गिरावट छ है, अघि 20 थियो, यो फ्लक्चुएट भइरहन्छ। अहिले डे टाइम फ्रेममा हामी मार्केट आवरमै भिडियो बनाइराखेका छौँ। अब यो भनेको हाम्रो सेन्सिटिभ इन्डेक्स हो, यो पनि ड्रप नै देखिन्छ यहाँनिर। माइक्रो फाइनेन्सको इन्डेक्स हो है, हाइड्रो पावरको इन्डेक्स, होटल सेक्टरको इन्डेक्स होइन, डेभलपमेन्ट ब्याङ्क अनि manufacturing, other sector, mutual fund सबै हेर्न मिल्छ है। सो यहाँनिर सबै इन्डेक्सहरूमा आज के छ, म्यानुफ्याक्चरिङको इन्डेक्स एउटा बढेको छ, अरू सबै इन्डेक्सहरू घटेको छ। सो इन्डेक्स हेर्नलाई तपाईँहरूले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूले अब आफूसँग नभएको स्टकहरू, जस्तै अब यहाँनिर तपाईँहरूसँग कुनै स्टक थियो भने त त्यहाँबाट तपाईँहरूले हेर्न सकि नै हाल्नुहुन्थ्यो होइन, तर आफूसँग नभएको स्टकहरू वाच लिस्टमा राख्न मन छ भने चाहिँ यो प्लेटफर्म भनेको चाहिँ हजुरहरूको वाच लिस्ट राख्नको लागि स्टक हो है त। सो अनि अर्को भनेको जस्तै अब यहाँनिर माथि स्टकहरू कुदिराखेका छन् है, यहाँनिर हामीले हेर्ने भने अब तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ आफूसँग भएको स्टक मात्रै हेर्न मन लाग्यो होइन, मलाई घरिघरि यहाँ आएर प्राइस कति भएछ यसको होइन, अब यसरी बाईमा कति गर्ने, सेलमा कति प्राइस भएछ भनेर हेरिरहन मन लाग्दैन भने टक्क यहाँनिर अपडेट यहाँनिर गएर गर्न सकिन्छ है। र तपाईँहरूले के गर्न सक्नुहुन्छ, अब यहाँनिर जस्तै अब मलाई एडिबिएल चाहिँ एड अन गरेर यहाँ माथि कुदाइरहन मन लाग्यो भने चाहिँ एडिबिएलमा यता क्लिक गर्छु मैले, त्यसपछि यहाँनिर जान्छु है। ल जस्तै यहाँनिर डिसेलेक्ट अल गरेर हामीले यतापट्टि पठाइदिएपछि जस्तै अब एडिबिएल मलाई एसिएल बिएसएल हाल्न मन लाग्यो, अब हो यतापट्टि हालिदिन्छु, एसिएल बिएसएल आयो होइन। जस्तै अब मलाई यता भएको चाहिँ मैले बेचेँ अरे, सपोज नोबेलको प्रमोटर सेयर मसँग थियो, मैले बेचेँ, त्यसलाई उतापट्टि पठाइदिएँ मैले। एमबिएलको प्रमोटर थियो, त्यसलाई उतापट्टि पठाइदिएँ, मलाई हेर्न मन छैन अब होइन। एलएसएलको प्रमोटर थियो, त्यसलाई पनि उता पठाइदिएँ। केबिएलको प्रमोटर, त्यसलाई पनि उता पठाइदिएँ। अब मैले एड अन गर्दै गएँ नयाँ स्टकहरू, मलाई हेर्न मन लागेको स्टकहरू है त। जस्तै अब मलाई चाहिँ एड अन गर्न मन लाग्यो बिएनएल होइन, र बिएनएल पनि मैले एड अन गरेँ। त्यसपछि मैले सिबिबिएल पनि एड अन गर्न मन लाग्यो मलाई, सिबिबिएल पनि एड अन गरेँ। अब त्यसपछि चाहिँ मैले यसलाई अपडेट गराइदिनु पर्यो है त। अपडेट गराएपछि चाहिँ अब के हुन थाल्छ भन्नुहुन्छ भने यहाँ माथिबाट एडिबिएल आउन थाल्यो होइन। यसै गरी जुन जुन स्टकहरू चाहिँ हामीले सेलेक्ट गरेको हुन्छ नि, यहाँनिर स्टिल पनि अपडेट भएन होइन। ल सेलेक्ट अल भयो, अपडेट गराइदिउँ है। ल अब चाहिँ एडिबिएल आयो होइन, अब एकचोटि घुमिसक्छ। त्यसपछि हामीसँग जे जे अपडेट गरिएको सेयर्सहरू थियो नि, हो त्यही सेयर्सहरू चाहिँ यहाँनिरबाट मजाले यसरी घुम्न थाल्छ। एकचोटि हामी रिफ्रेस गरेर पनि हेरौँ त्यसलाई होइन। सो यहाँबाट चाहिँ त्यही स्टकहरू हामीले अघि जुन जुन सेलेक्ट गरेको थियो त्यही स्टकहरू चाहिँ घुम्न थाल्छ र हामी मजाले त्यो हेर्न मिल्छ है। अहिले केही ग्लिच भइराखेको होला, नभए अपडेट गर्ने चाहिँ त्यसरी नै हो है। र अर्को भनेको अब यहाँनिर के छ भने यो भनेको चाहिँ my trade summary हो है। यो my trade समरीमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँहरूले किनिसकेपछि, जस्तै अहिले एकछिनमा हामी इक्जाम्पलको लागि कुनै एउटा कम्पनीको 10-20 किता किनौँला, त्यसपछि यहाँनिर देखाइ नै हाल्छ होइन। यहाँनिर चाहिँ के देखाउँछ, टोटल सेयर्स। तपाईँले फर इक्जाम्पल 100 किता हाल्नुभएको थियो तर 100 किता नै आएन भन्ने चाहिँ कसरी थाहा पाउने भन्नुहुन्छ भने बेलुका तपाईँको टोटल ट्रेडेड सेयरमा कति किता चाहिँ आएको हुन्छ त्यति चाहिँ तपाईँले किनेको हो भनेर देखाउँछ है। र तपाईँहरूले कतिवटा स्क्रिप्ट चाहिँ ट्रेड गर्नुभयो त्यो दिनभरिमा भनेको, जस्तै स्क्रिप्ट भनेको चाहिँ के हो भन्दाखेरि एचडिएल, इएनएल, डोल्टी, युएमएचएल भनेको डिफ्रेन्ट स्क्रिप्टहरू भयो क्या। सो कतिवटा डिफ्रेन्ट स्क्रिप्टमा ट्रेड गर्नुभयो भनेर चाहिँ यहाँनिर तपाईँले देखाउँछ। कतिवटा किन्नुभयो, कतिवटा होइन बेच्नुभयो यहाँनिर देखाउँछ, कति पैसाको किन्नुभयो भनेर यहाँ देखाउँछ, कति पैसाको बेच्नुभयो भनेर यहाँ देखाउँछ है त। डिफ्रेन्ट डिफ्रेन्ट ट्रेड गरेको दिन त्यो भइहाल्यो। अर्को भनेको यहाँनिर के छ, यो चाहिँ तपाईँको कोलाट्रल हो, तपाईँले हाल्नु भएको पैसाको कोलाट्रल। जस्तै अहिले मेरो यहाँ कोलाट्रल के देखियो, 50,000 रुपियाँको चाहिँ कोलाट्रल देखियो। अहिले यहाँनिर के छ, एभाइलेबल ट्रेडिङ लिमिट 50,000 मात्रै छ। तपाईँको ब्रोकरसँग गुड रिलेसन छ भने तपाईँलाई 1:4 रेसियोमा पनि पैसा चलाउन दिन सक्छन् ब्रोकरहरूले है त। सो आफ्नो अब त्यो त बिस्तारै बिस्तारै ट्रेड गर्दै गइसकेपछि चाहिँ बेटर सिचुएसनहरू, आफ्नो रिलेसनहरू डेभलप गर्दै गएपछि पाउने कुरा हो। सो यहाँ चाहिँ त्यतिको तपाईँसँग 50,000 छ भने पनि म एक दिनपछि हालिदिन्छु भनेर त्यसरी आफ्नो रिलेसन राम्रो भइसकेपछि चाहिँ तपाईँले लगभग लगभग 2 लाखसम्मको पनि किन्न पाउनुहुन्छ। यो चाहिँ त्यसरी युज पनि गरिराखेका हुन्छन् कतिपय मानिसहरूले चाहिँ, भनौँ न ओभरअल मार्केटमा है त। सो यो भनेको हामीले अब यहाँनिर माइ कोलाट्रलसम्मको कुराहरू बुझि नै हाल्यौँ है त। र यहाँनिर अब यो फन्ड सेटलमेन्ट जुन यो फन्ड समरी छ नि, यो चाहिँ त्यति एकुरेट छैन अहिले पनि होइन, अपडेटेड भर्जनहरू आइराखेको छ। तर यहाँ चाहिँ तपाईँको पेएबल अमाउन्ट कति छ, ब्रोकरले तिर्न कति छ, रिसिभेबल, अब यो यत्तिकै देखाइराखेको छ डेमो अकाउन्ट होइन। सो भनेपछि यसमा चाहिँ त्यति एकुरेसी छैन, यसलाई चाहिँ हामीले इग्नोरै गरेर आफैले ब्रोकरलाई लेजर मागेर हेर्दाखेरि अझै बेटर हुन सक्ला है त। र अर्को यहाँभन्दा तलतिर के छ, हामीले डिपी होल्डिङ भनेर देखिराखेको छौँ है। यो डिपी वाच लिस्टमा भनेको आफूसँग रहेका सबै स्टकहरू देखियो र डिपी होल्डिङमा गएर चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने अहिले त मसँग कुनै पनि स्टकहरू छैन, तर यो डिपी होल्डिङमा चाहिँ तपाईँहरूले भ्यू गर्नुभयो भने तपाईँसँग भएको स्टकहरू कुन कुन कति किताहरू बाँकी छन्, कुन कुन स्टकहरू फ्रिज छैन, कुन कुन स्टकहरू बेच्न सकिन्छ, कुन कुन स्टकहरू चाहिँ फ्रिज छन् भनेर सबै नै हेर्न मिल्छ। सो यो डिपी होल्डिङको काम चाहिँ त्यो भइहाल्यो। अहिले मसँग कुनै पनि स्टकहरू चाहिँ छैनन् है त। र यतापट्टि अब हामी जान्छौँ भने के के देखिन्छ, टप गेनर्स र टप लुजर्सहरू देखिन्छ है त। टप गेनर्समा हामीले के के देखिराखेको छौँ, एचडिएल, इएनएल भनेको यिनीहरू भनेको चाहिँ आज सबैभन्दा धेरै बढेको कम्पनीहरू। आज ओभरअल मार्केटमा सबैभन्दा धेरै कुन बढिराखेको छ, हिमालयन डिस्टिलरी। किनभने आज हिमालयन डिस्टिलरीले यहाँ न्युज मेसेजहरू आउँछ क्या, 15% को क्यास डिभिडेन्ड र 5% को ओभरअल बोनस सेयर्सहरू चाहिँ प्रोभाइड गरेको छ। यो कारणले गर्दा मान्छेहरूको बाइङ इन्ट्रेस्ट अलिकति बढेर एचडिएल पुस भएको छ। अरू भनेको अलिकति ट्रेडिङ पर्सपेक्टिभबाट नै बढिराखेको स्टकहरू देखियो है त। र टप 10 लुजर्सतर्फ जाने हो भने चाहिँ कुन कुन स्टकहरूमा आज सबैभन्दा ठुलो गिरावट छ भनेर हेर्न मिल्छ। सो आज केकेएचसी, एसएमएफइएस, एलआइसिएन, एसएमएच जस्ता स्टकहरूमा चाहिँ सबैभन्दा ठुलो फल रहेछ है त। सो टप 10 भनेको सबैभन्दा गेनर्स भनेको सबैभन्दा धेरै बढेको स्टकहरू, लुजर्स भनेको आज सबैभन्दा धेरै घटेको लुजर्स स्टकहरू भनेर हामीले हेर्न मिल्यो है त। र अर्को भनेको अब यहाँनिर के छ, यो भनेको मार्केटको समरी छ है। यसपछि हामीले हेर्ने भने यो मार्केटको समरी भनेको चाहिँ के हो, आज अब 1 बजेर 30 मिनट जस्तो टाइम बितिसक्न आँट्दाखेरि भनेको 2 घन्टा 30 मिनट जस्तो टाइममा हाम्रो ओभरअल चाहिँ 3 अरबभन्दा माथिको भोल्युम आएको रहेछ भनेपछि एभरेज भोल्युम आइराखेको रहेछ। यहाँ चाहिँ हामीले टोटल कति ट्रेड सेयर आज होइन, टोटल ट्रेडेड कतिवटा सेयर कति किता कारोबार भयो, टोटल ट्रान्जेक्सन कतिवटा भयो, टोटल स्ट्रिप आज कतिवटा ट्रेड भयो भनेर यहाँनिर हामीले सबै कुराहरू नै हेर्न मिल्छ है त। यो चाहिँ मार्केट समरीको कुरा भयो। अर्को यो न्युज र मेसेजको बारेमा त मैले हजुरहरूलाई मेन्सन गरि नै हालेँ। यहाँनिर जस्तै आज एचडिएलले डिभिडेन्ड प्रोभाइड गरेको छ होइन, त्यसको न्युजहरू आउँछ। त्यसपछि भनेको अब जियुएफएलको के के चेन्ज भएछ होइन, अनि साइनले अब कति कति बुक क्लोज डेट राखिराखेको छ, यस्तो इन्फर्मेसन्सहरू चाहिँ हजुरहरूले सबै नै यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ है त। र अर्को यहाँनिर हेर्ने हो भने अब के छ, टप टर्नओभर आज सबैभन्दा धेरै कारोबार कुन स्टकको भएको देखिन्छ, एचडिएलको 21 करोडको ओभरअल होइन, त्यति पैसा जतिको चाहिँ आज कारोबार भएको देखिन्छ। एनआरएनको 19 करोड, आरएफपिएलको होइन 8 करोड। त्यसरी यहाँनिर चाहिँ कति कति किता कारोबार, सरी कति कति अमाउन्टको कारोबार भएको रहेछ भनेर हेर्न मिल्छ। र तपाईँले कति कति किता कारोबार भएछ भनेर हेर्न चाहिँ यहाँनिर टप भोल्युममा जाने है त। र भोल्युम वाइज हेर्ने भने कुन कुनको सबैभन्दा धेरै किता कारोबार भएछ भन्दा आज जोशीको लगभग 2 लाख किता, एनआरएन 1,72,000 युनिट्स, एचडिएलको 1,54,000 युनिट्स है त। सो यसरी हजुरहरूले यहाँबाट हेर्न मिल्छ। अर्को भनेको हामीले यहाँनिर टप ट्रान्जेक्सन पनि हेर्न मिल्छ है त, सबैभन्दा धेरै ट्रान्जेक्सन्सहरू चाहिँ कुन कुन स्टकमा भइराखेको छ भनेर। सो यहाँनिर तपाईँहरूले यो पनि मजाले हेर्न सक्नु नै भइहाल्यो है त। र अब चाहिँ अब हामी नेक्स्ट पेजतर्फ लागौँ है त। सो एक सर्फेस हामीले कुरा गरिहाल्यौँ होइन, टिएमएस ड्यासबोर्डमा चाहिँ के के हुन्छ भन्ने कुराहरू। र अब हामी चाहिँ लागौँ अब यो ड्यासबोर्ड पछि यहाँनिर my information भइहाल्यो, त्यसपछि क्लाइन्ट सर्च गर्न मिल्यो है। अनि त्यसपछि यहाँ भनेको अब यो चाहिँ फन्ड म्यानेजमेन्टको लागि है, यदि तपाईँहरूले अब किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले के केबाट चाहिँ पैसा तिर्न मिल्छ भन्दाखेरि चाहिँ कोलाट्रल लोडको लागि इसेवाबाट मिल्यो, IME pay, connect IPS, global smart होइन र खल्ती सबैबाट मिल्छ। त्यसपछि तपाईँले पेमेन्ट मेथड चुज गर्ने, कति पैसा हो गर्ने, त्यसपछि रिमार्क्समा बाई राखिदिनु भयो भने अझै सजिलो है त। यो चाहिँ कोलाट्रल लोड गरेर किन्नको लागि। अर्को चाहिँ यो रिफन्ड गर्नको लागि, जस्तै अहिले मेरो कोलाट्रल अघि कति थियो, 50,000 थियो है। सो यसमा मैले म्याक्सिमम 50,000सम्म चाहिँ रिफन्ड गर्न मिल्छ। यो पनि युजफुल फिचर नै छ। यदि हामीले किन्यौँ, फर इक्जाम्पल मैले अहिले 50,000 हालेको छु, अब मैले 25,000 किनेँ, मलाई 25,000को निड भयो भने चाहिँ यहाँनिर मैले सेलेक्ट गर्ने मेरो अकाउन्ट, त्यसपछि कति हजार चाहिँ मलाई रिफन्ड चाहिन्छ त्यो क्लिक गरेर त्यसरी गर्न मिल्यो। अरू भनेको कोलाट्रल हिस्ट्री नर्मल नै कुराहरू छ यहाँनिर है त। ल अब अर्को भनेको यहाँनिर हाम्रोमा अर्डर म्यानेजमेन्ट छ। यो चाहिँ अब एकदमै इम्पोर्टेन्ट सेक्सन है त। जो जो नयाँ ट्रेड गर्दै हुनुहुन्छ, जो जसले चाहिँ अब अनलाइन बाइङ सेलिङ कसरी गर्ने भनेर बुझ्न खोज्दै हुनुहुन्छ, तपाईँहरूको लागि अब यो एकदमै इम्पोर्टेन्ट कुरा छ। बाई सेल भन्ने ठाउँ चाहिँ यहाँनिर तपाईँहरूले क्लिक गर्नु पर्यो है त। अब त्यो गरिसकेपछि के खुल्छ, यहाँनिर एउटा लेआउट खुल्छ बाई सेलको लागि है त। र यहाँनिर के छ अब यो कन्टिन्युस भनेर त है, यो कन्टिन्युस भनेको चाहिँ रेगुलर मार्केट ओपन हुँदाखेरि चाहिँ खुल्ने कुरा हो। 11 बजेदेखि 3 बजेसम्म चाहिँ यो कन्टिन्युसमै हाम्रो चलि नै रहन्छ भनौँ, नर्मलमा चल्ने यही नै हो मार्केट ओपन हुँदा। अर्को भनेको अब प्रि ओपन सेसन, अहिले अब यो ब्लर देखाउँछ, यो भनेको चाहिँ हाम्रो मर्निङ मार्केट स्टार्ट हुनुभन्दा अगाडि चल्ने ठाउँ चाहिँ यो हो है त।
यसमा चाहिँ तपाईँले बायर कति छन्, सेलर कति छन् भनेर हेर्न चाहिँ मिल्दैन, तर बाई सेल गर्न चाहिँ अप टु 2% डाउन अर अपमा चाहिँ राख्न मिल्छ। 10:30 देखि 10:45 सम्म चाहिँ यो प्री ओपन सेसन चाहिँ ओपन हुन्छ है त। यो अर्को अड लट भनेको चाहिँ के हो भन्नुहुन्छ भने योमा चाहिँ एक्स्ट्रा सेयरहरू, जस्तै फर इक्जाम्पल तपाईँले कुनैको चाहिँ अब 100 किता सेयर होल्ड गरिरहनु भएको थियो, त्यसले चाहिँ तपाईँलाई 7% को बोनस डिभिडेन्ड दियो, तर तपाईँलाई अब थप्न चाहिँ मन छैन, बुक क्लोज भइसकेपछि तपाईँले त्यो 100 किता चाहिँ बेचिदिनु भयो भने अब तपाईँसँग 7 किता त बाँकी हुन्छ। हो, त्यो 7 कितालाई चाहिँ तपाईँले फर इक्जाम्पल तपाईँलाई नोबेल ब्याङ्कले दिएको थियो भने अब नोबेल ब्याङ्क चुज गर्ने, त्यसपछि यहाँनिर चाहिँ 7 किता पनि हाल्न मिल्छ अनि प्राइस हाल्ने, त्यसरी हजुरले अड लटमा सेल गर्न मिल्छ है त। सो नर्मली अब अड लट बायरहरू छन् भने तपाईँको म्याच हुन्छ, होइन भने फेसबुक पेज कुनै ग्रुपहरूतिर चाहिँ जोइन गरेर हजुरहरूले चाहिँ त्यो गर्न सक्नुहुन्छ। हाम्रो फेसबुकको लिङ्कमा है र युट्युबको डिस्क्रिप्सन्समा पनि हामीले हाम्रो फ्री टेलिग्राम ग्रुपको चाहिँ लिङ्क राखिदिएका छौँ, हजुरहरूले गएर त्यो लिङ्कबाट चाहिँ क्लिक गरेर हाम्रो ग्रुप पनि जोइन गर्न चाहिँ सक्नुहुन्छ है त। त्यहाँबाट पनि किनबेच गराउन सक्नुहुन्छ तपाईँहरूले। र यहाँनिर चाहिँ तपाईँहरूले प्राइस मेन्सन गर्न सक्नुहुन्छ। यो भनेको अड लटको कुरा भयो। र अर्को यो स्पेसल प्री ओपन, अब नाम नै स्पेसल छ नि त, यो जति बेला पायो त्यति बेला खुल्ने कुरा होइन है त। यो चाहिँ कस्तो भने अब आइपिओहरू अब भटाभट आउन आँटिराखेको छ होइन, नयाँ अध्यक्ष आइसकेपछि अब जुन जुन स्टकहरूको चाहिँ फर्स्ट टाइम कम्पनीको लिस्टिङ भएको हुन्छ नि, हो त्यस्तो स्टकहरू चाहिँ यहाँनिर चाहिँ हामीले किन्न मिल्ने हो क्या। यो पनि 10:30 देखि 10:45 सम्म नै ओपन हुन्छ होइन। र कुन स्टक चाहिँ कुन भ्यालुमा चाहिँ प्राइस हुने भनेर डिटरमाइन गर्न चाहिँ यो स्पेसल प्री ओपनले हेल्प गर्छ हामीलाई है त। सो स्पेसल प्री ओपन भनेको चाहिँ फर्स्ट टाइम कुनै स्टक आइराखेको छ भने चाहिँ त्यो स्टक कतिमा किनबेच हुन्छ भनेर चाहिँ जुन रेटमा किनबेच हुन्छ नि, हो त्यही प्राइस चाहिँ यसको स्टार्टिङ रेट भनेर डिटरमाइन हुन्छ। सो स्पेसल प्री ओपन भनेको चाहिँ त्यो भयो है त। ल अब माथिको टपिक हामीले भ्याइ नै हाल्यौँ होइन। अब यो बाई गर्न मन लाग्दा यतापट्टि जाने बाई गर्ने, सेल गर्न मन लाग्दा यतापट्टि जाने सेल गर्ने, यो सिम्पल कुरा यहाँनिर भइहाल्यो। अर्को भनेको यहाँनिर के छ, अब प्रडक्ट टाइप र अर्डर टाइप छ हाम्रो यहाँ है। सिएनसी, अब नेपालमा त इन्ट्राडे ट्रेडिङ पोसिबल छैन है। सिएनसी भनेको क्यास एन्ड क्यारी भन्छ यसलाई है। T+2 transaction डेमा चाहिँ हामीले ओभरअलमा किनिसक्ने अनि त्यसपछि पैसा तिर्ने, त्यसपछि ट्रान्जेक्सन डे 2 पछि चाहिँ सेयर आउँछ, त्यसपछि बेच्ने, यो चाहिँ सिएनसी भयो। अर्डर टाइप भनेको यहाँ के छ, एलएमटी भनेर छ, लिमिट अर्डर टाइप भयो, हामीले नर्मली युज गरिरहने। अर्को भनेको एमकेटी अप्सन छ, यो चाहिँ अलिकति होइन मेजोरिटी सेयर्सहरू फ्लक्चुएट गराउन युज गर्छन् अहिले रिसेन्टली। जस्तै दिनभरि -10 मा हुन्छ, लास्ट आवरमा चाहिँ एकैचोटि स्टक +3 +5 पर्सेन्टेजमा चाहिँ गएर क्लोज दिन्छ। त्यो भनेको चाहिँ यिनीहरूले मार्केट अप्सन चाहिँ युज गरेर सबै नै जति किता छ म सबै नै खाइदिन्छु, जति एभाइलेबल छ भनेर किनेर त्यस्तो गर्ने हो, त्यो चाहिँ मार्केट अप्सन भयो है त। सबै किता खानुपर्छ भन्ने पनि छैन, तर तपाईँले डिमान्ड गरेको किता खान चाहनुहुन्छ भने मार्केट अप्सन माथिल्लो रेटसम्म 2% भन्दा माथिको रेट पनि खान मन छ भने चाहिँ मार्केट अप्सन तपाईँहरूले युज गर्न पाउनुहुन्छ। कतिजनाकोमा मार्केट अप्सन देखाएन पनि भनिरहनु भएको हुन्छ, तर नर्मल्ली देखाउने हट्ने भइराखेकै हुन्छ यो कुराहरू है त। र अब हामी कुरा गरौँ यहाँनिर आइएनएसटी भनेको छ, यो चाहिँ इन्स्ट्रुमेन्ट टाइप हो आइएनएसटी भनेको है। यसको बारेमा कुरा गरौँ। यहाँनिर डिफ्रेन्ट छ नि त होइन, EQ, BO, MF, NCD, PS, WS, PCD, FCD, अरू पनि हुन्छ, टिभी हुन्छ, जीएस हुन्छ होइन, धेरै यो ओभरअलमा इन्स्ट्रुमेन्ट टाइप हुन्छ। यिनीहरू भनेको के के हो भनेर यसको बारेमा कुरा गरौँ, त्यसपछि भ्यालिडिटीको बारेमा कुरा गरौँ र त्यसपछि बाई सेल कसरी गर्ने भनेर एउटा हजुरहरूलाई सिम्पल डेमो देखाइदिन्छौँ र त्यसपछि आजको भिडियो एन्ड गरौँ। ओभरअलमा यति नै आजको डिस्कसन है त। र इक्यू भनेको चाहिँ के हो भन्नुहुन्छ भने इक्विटीहरू है। जस्तै इक्विटीमा के के पर्यो अहिले रिसेन्टली हामीले ट्रेड गर्ने होइन, नोबेल ब्याङ्क भयो, अब ओएचएल भयो, सिटी होटल भयो, सबै स्टकहरू जुन जुन स्टकहरू हुन्छ त्यो सबै चाहिँ हामीले इक्यूमा चाहिँ ट्रेड गर्न मिल्यो है त। अर्को यो बिओ भनेको चाहिँ के हो, यो भनेको बोन्ड्सहरू हो है। र यो एमएफ भनेको के हो, एमएफ भनेको mutual fund, close ended mutual फन्डहरू चाहिँ हामीले यहाँनिर ट्रेड पनि गर्न मिल्छ है त। एनसिडी भनेको चाहिँ के हो, नन कन्भर्टिबल डिभेन्चर भन्छ यहाँनिर, जुन यो हाम्रो एनसिडी देखाउँछ नि। जस्तै यो भनेको चाहिँ हाम्रो फिक्स डिपोजिट पाराकै नै भनेर हामीले एक हिसाबले राख्न मिल्छ। जस्तै होइन 8% ऋणपत्र जारी गर्यो, 10% ऋणपत्र जारी गर्यो भनेर यो चाहिँ फिक्स टाइपको, जस्तै हामीले इक्जाम्पलको लागि हेर्ने हो भने होइन एनआइबीको, ल एनआइबी डिभेन्चर ओभरअल हेरौँ होइन, D28 यसको 10.5% नेपाल इन्भेस्टमेन्टको डिभेन्चर यसको 8.5%, यो एनसिडी भनेको चाहिँ त्यस्तो भयो है। यो पिएस भनेको चाहिँ अब प्रिफरेन्स सेयरहरू हो, अब यो भनेको चाहिँ डिफ्रेन्ट कुरा भयो, हामीले त्यति युज गर्नु पनि पर्दैन। अर्को डब्लुएस छ, यो भनेको वारेन्ट्सहरू हो, यो हाम्रो नेप्सेमा छैन अहिले है। अर्को पिसिडी भनेको चाहिँ पार्सियल कन्भर्टिबल डिभेन्चर हो। अर्को एफसिडी भनेको फुल्ली कन्भर्टिबल डिभेन्चर हो, यो पनि अहिले छैन नेप्सेमा ओभरअलमा हामीले हेर्ने हो भने अरू पनि हुन्छ, टिभी जस्तै हैन, ट्रेजरी बिल्स हुन्छ, जीएस भनेको गभर्नमेन्ट सेक्युरिटिजहरू हुन्छ। सो धेरै कुराहरू हुन्छ है त। सो ओभरअलमा हामीले इन्स्ट्रुमेन्ट टाइपमा चाहिँ के के हुन्छ भन्ने कुराहरू डिस्कस गऱ्यौँ, प्रडक्ट टाइपको बारेमा भयो, अर्डर टाइपको बारेमा भयो है त। र अहिले एकछिनमा अब कसरी किन्ने स्टक भनेर चाहिँ अगाडि हामी भ्यालिडिटीको कुरा गरौँ अनि त्यसपछि कसरी किन्ने भन्ने कुराहरू चाहिँ डिस्कस गरौँ है। यो भ्यालिडिटी पनि एकदमै इम्पोर्टेन्ट छ इफ तपाईँहरू बिजी हुनुहुन्छ, डे टु डे ट्रेड गर्न भ्याउनुहुन्न भने है त। जस्तै अब भ्यालिडिटीमा चाहिँ के हुन्छ, जीटीसी भनेर छ हाम्रो सुरुमा, त्यसपछि जीटीडी भनेर छ, त्यसपछि आइओसी भनेर छ, त्यसपछि एफओके भनेर छ है त। र नर्मलमा हाम्रो जे छ त्यही यसरी रिफ्रेस गर्ने हो भने हाम्रो फर्स्टमा के हुन्छ, डेमा हुन्छ। यो भनेको चाहिँ 11 देखि 3 सम्म हामीले किन्ने, अर्डर एक्जिक्युट भयो भने फर इक्जाम्पल मैले यसरी ल सानिमा ब्याङ्क हेरौँ है त। ल मैले सानिमा ब्याङ्कको मलाई 10 किता किन्न मन लागेको छ, मैले चाहिँ ल यसलाई चाहिँ 303.4 भनेको यसको लो रेट छ नि, आजको सबैभन्दा लो रेट आयो भने म किन्छु भनेर यहाँनिर बाई गरेर यसरी बाई अर्डर राखेँ भने, र यो चाहिँ लास्टको भनेको हाम्रो ओभरअलमा होइन। अब यो चाहिँ लास्ट आवरसम्म पनि यहाँनिर अपडेट देखाएन होइन, एकचोटि फेरि हेरौँ हामीले। ल यहाँनिर अपडेट आयो है। र यो लास्ट आवरसम्ममा पनि हाम्रो 3 बज्नेसम्ममा पनि 303.4 को रेटमा चाहिँ यदि किनबेच या कसैले बेच्न चाहेन, हाम्रो बाई एक्जिक्युट भएन भने यो आफै क्यान्सल भइ नै हाल्छ। यो भनेको चाहिँ हाम्रो डे ट्रेड भयो है त। र यसलाई अहिले हामी क्यान्सल गरौँ है। र अब अर्को भनेको यहाँनिर के छ, जीटीसी भनेर छ। यो भनेको चाहिँ के हो, गुड टिल क्यान्सल भनेर बुझिन्छ यसलाई चाहिँ है। यसको चाहिँ टाइम फ्रेम अलिकति धेरै हुन्छ। अब जस्तै अघि हाम्रो 10 बजे सरी 11 बजेदेखि 3 बजेसम्मको टाइम फ्रेममा हामीले सानिमा ब्याङ्क 303.4 को रेटमा पायौँ भने चाहिँ हाम्रो एक्जिक्युट हुन्थ्यो। तर यसमा चाहिँ अब हामीले 15 दिनसम्मको टाइम फ्रेम राखेर चाहिँ किन्न पायौँ। जस्तै अब त्यही अघिको किता अब मार्केट घटी नै राखेको छ नि त अहिले त होइन, 303 भोलि आउन सक्ला। सो 15 दिनको टाइम फ्रेमभित्र चाहिँ 303 को लेभलमा आउँछ भने जीटीसीमा हामीले राखेर बाई गरेको छौँ भने चाहिँ हामीले त्यो किताहरू पाउँछौँ है त। सो जीटीसीको काम चाहिँ त्यो भयो। अर्को जीटीडी भनेर छ, यहाँनिर चाहिँ हामीले डेट नै चुज गर्न मिल्छ है, कुन डेटसम्मको भनेर यसरी मजाले तपाईँहरूले डेट चुज गर्न मिल्छ। सो यसमा चाहिँ ओभरअल हामीलाई 21 दिनको टाइम फ्रेम हुन्छ। जीटीसीमा हाम्रो 15 दिनको हुन्थ्यो भने जीटीडीमा चाहिँ हाम्रो ओभरअल 21 दिनको टाइम हुन्छ है त। र योभन्दा अलि अगाडिसम्म जो जसले ट्रेड गरिरहनु भएको थियो यहाँनिर एओएन को अप्सन पनि हुन्थ्यो। त्यो भनेको चाहिँ अल अर नन, तपाईँलाई सबै किता खान मन छ भने खाने, नभए नगर्ने भन्ने खालको, किन्दा पनि बेच्दा पनि एओएन भनेर हुन्थ्यो, त्यो अहिले छैन। अर्को हामीसँग के छ, आइओसी भनेर छ है। यो चाहिँ के हो भन्नुहुन्छ भने इमिडिएट अर क्यान्सल हो है त। सो यो इमिडिएट अर क्यान्सलमा चाहिँ के हो भन्दाखेरि तपाईँले फर इक्जाम्पल मलाई चाहिँ यतिको रेटमा यति किता सेयर्सहरू चाहिँ चाहियो है, एक्ज्याक्ट त्यही रेटमा त्यति बेला आउनु पर्यो भनेर चाहिँ इमिडिएट तपाईँहरूले बाईको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ अब त्यहाँनिर जति पनि छ त्यो चाहिँ आउन सक्छ। जस्तै पार्सियल्ली ट्रेड पनि हुन सक्यो, तपाईँले चाहिँ 100 किता छ, मलाई 100कै रेटमा यति 100 किता चाहिँ चाहियो भनेर यहाँ इमिडिएट बाईको लागि हाल्नुहुन्छ भने त्यो चाहिँ तपाईँलाई इफ 90 किता छ त्यो 100को रेटमा भने पनि आउँछ र अरू रिमेनिङ चाहिँ आफै नै कट हुन्छ अर एक्जिट हुन्छ। भनेको यो चाहिँ immediate or cancel. Immediate trade भयो भने 90 किता आइहाल्यो, 100 किता नै छ भने 100 किता नै आयो। तर 100 किता डिमान्ड गर्नुभएको छ, 80 किता मात्रै 100को रेटमा सेल छ भने त्यो 80 किता मात्रै तपाईँहरूको चाहिँ आइओसीमा आउँछ है त। सो यो भनेको चाहिँ इमिडिएट अर क्यान्सल छ भने जति छ पार्सियल्ली ट्रेड भएर त्यति नै आउँछ, छैन भने कुनै पनि आएन, क्यान्सल भयो, यो चाहिँ त्यस्तो भयो है त। र अर्को भनेको यो हाम्रो एफओके भनेर छ है त। यो एफओके भनेको चाहिँ के हो, फिल अर किल। र यो फिल अर किलले चाहिँ के जनाउँछ भन्नुहुन्छ भने चाहिँ यसमा चाहिँ जस्तै अघि आइओसीमा चाहिँ के थियो, इमिडिएट अर क्यान्सल भनेको पार्सियल्ली ट्रेड पनि हुन पायो यो आइओसीमा चाहिँ, तर एफओकेमा चाहिँ हाम्रो पार्सियल्ली ट्रेड हुन पाएन। यसमा चाहिँ कि फिल नै हुनु पर्यो, फिल भएन भने चाहिँ आफै क्यान्सल हुन्छ एक्जिक्युटिभ। कम्प्लिट म्याच हुनु पर्यो, कम्प्लिट म्याच भएन हाम्रो अर्डर भने चाहिँ यसमा चाहिँ इमिडिएट होइन क्यान्सल हुन्छ क्या। Complete match and immediate match भयो भने चाहिँ तपाईँको बाई भयो, कम्प्लिट म्याच भएन भने चाहिँ तपाईँहरूको इमिडिएट क्यान्सल हुन्छ। सो कसैलाई 100 किता किन्नु छ यतिकै रेटमा मलाई यति नै चाहियो भन्ने छ भने चाहिँ एफओके अप्सन युज गर्न सक्नुभयो होइन। होइन मलाई यतिको रेटमा चाहिँ चाहियो तर जति पार्सियली ट्रेड भए पनि हुन्छ तर इमिडिएटली चाहियो भन्नुहुन्छ भने आइओसी युज गर्न पाइयो तपाईँले। अर्को जिटिसी भनेको 15 दिनभरिको लागि र जिटिडी भनेको 21 दिनभरिको लागि तपाईँहरूले त्यसरी युज गर्न चाहिँ पाउनुभयो। यो भनेको हाम्रो लागि भ्यालिडिटीको कुरा भयो है त। ल अब हामीले नर्मली सेयर किन्दा चाहिँ के गर्ने त, अब हामीसँग त यो प्लेटफर्म हुन्छ, तपाईँहरूले खोल्ने बित्तिकै तपाईँहरूले के गर्नु पर्यो, फन्ड म्यानेजमेन्टमा गएर फन्ड हाल्नु पर्यो आफ्नो ओभरअल, त्यसपछि भनेको अर्डर म्यानेजमेन्टमा जानु पर्यो है त। र जस्तै अर्डर म्यानेजमेन्टमा गइसकेपछि ल मलाई आज अब सानिमा ब्याङ्क किन्न मन लाग्यो है, ल मलाई सानिमा ब्याङ्क किन्न मन लाग्यो, ल एउटा फर इक्जाम्पलको लागि अब डेमोको लागि है, ल 309 को रेटमा छ होइन यो, ल मलाई जुन लेभलमा छ त्यही नै किन्न मन लाग्यो है मलाई।
त्यस्तो छ भने मैले ल 309 को रेटमा चाहिँ अब यहाँनिर बाई गरिदिएँ। यो जस्तै अब मैले यहाँनिर 307.6 ल 7.7 हालेँ भने त कसैले मलाई बेच्यो भने मात्रै मैले पाउने भयो कि यहाँनिर मेरो 10 किता आयो नि त। तर मैले अब यो किता चाहिँ मलाई वेट गर्न मन छैन, अब म किनिदिन्छु अहिले नै होइन, मार्केट बढ्ला जस्तो मलाई लाग्यो भने चाहिँ मैले यहाँनिर 709 को रेटमा यसरी राखेँ र त्यसपछि चाहिँ मैले यसमा चाहिँ के गरिदिएँ, ल अब मैले बाई गर्छु भनेर गरिदिएँ है त। त्यो गरेपछि के भयो, अब यसको रेट पनि यहाँ बढ्छ है, 309मा पुग्यो, मैले 307.7मा पाइनँ, मैले 309मा किनिदिएँ है त। अब यो मेरो अर्डर एक्जिक्युट भयो कि भएन भन्ने चाहिँ कसरी थाहा पाउने त, मैले त यहाँ त किनिसकेँ होइन, मेरो त बाई भइसक्यो भनेर चाहिँ यहाँ आएर हेर्ने, my traded समरीमा के भयो, मैले टोटल सेयर 10 किता किनेँ, एउटा ट्रान्जेक्सन भयो मेरो, एउटा स्क्रिप्ट सानिमा ब्याङ्क किनेँ मैले, मेरो बाई काउन्ट के भयो 1 भयो र मैले कतिको बाई गरेँ आज भन्नुहुन्छ भने 3090 रुपियाँको चाहिँ मैले बाई गरेँ। अब यसमा के हुन्छ, ब्रोकर कमिसन एड हुन्छ, त्यसपछि सेभेन फी एड हुन्छ, अलिअलि प्राइस बढेर आउँछ। तपाईँहरूले पे गर्ने बेला चाहिँ भरे तपाईँहरूको फोनमा मेसेज मार्फत ब्रोकरले चाहिँ तपाईँहरूलाई पठाउँछ है त। र यहाँबाट चाहिँ जस्तै अब यहाँनिर त हाम्रो 10 किता ट्रेड भएर देखायो होइन, यो चाहिँ कहाँ पनि गएर हेर्न मिल्छ हाम्रो डेली अर्डर बुकमा। अघि हाम्रो के क्यान्सल भएको थियो, हामीले 303.4मा एउटा हालेका थियौँ है, त्यो चाहिँ के भयो हाम्रो यी क्यान्सल भयो। तर 309मा हामीले जुन किनेको थियौँ त्यो 10 किता, त्यो चाहिँ हाम्रो टोटल आयो। रिमेनिङ क्वान्टिटी के छ, 0 छ, सबै किताहरू हामीले डिजायर गरे जति आइसकेको छ भनेपछि ओभरअलमा यतिको भ्यालुमा चाहिँ आयो है त। सो ओभरअल हामीले बुझ्नुपर्ने कुराहरू टिएमएसमा नर्मल्ली यति नै हो। किनबेचको कुराहरू भइहाल्यो। अब बेच्नुपर्ने छ तपाईँलाई भने के गर्ने, जस्तै अब इक्विटीमै भइहाल्यो, त्यसपछि तपाईँलाई सपोज सानिमा ब्याङ्क नै बेच्नुपर्ने छ भने यहाँनिर सेलमा जाने, माथि बाईको ठाउँमा हामीले सेल अप्सनमा जाने, त्यसपछि कति किता छ तपाईँसँग, फर इक्जाम्पल 10 किता छ अरे होइन, र तपाईँलाई बेच्न मन लाग्यो 307.6 को रेटमा भने, अब मसँग त अहिले कुनै पनि स्टकहरू छैन, तर तपाईँहरूसँग स्टक छ र इमिडिएट सेल गर्न मन लाग्यो क्या तपाईँलाई, अब मलाई क्यास चाहिन्छ, झन् तल गयो भने मलाई अझै गाह्रो हुन्छ भनेर बेच्न मन लाग्यो भने यहाँनिर सेल थिच्ने। अहिले त मसँग कुनै पनि किताहरू छैन होइन, अब यो त डेमो नै भइहाल्यो, त्यही भएर यहाँनिर अब क्वान्टिटी छैन तिम्रो डिपी होल्डिङमा भनेर देखायो। सो त्यस्तोको बेला चाहिँ हजुरहरूले यसरी सेल पनि गर्न सक्नुहुन्छ है त। सो बाइङ र सेलिङ एकदमै सिम्पल छ। टिएमएस ड्यासबोर्ड खोलिन्छ, त्यसपछि अर्डर म्यानेजमेन्टमा जाने, बाई सेलमा जाने, त्यसपछि यहाँनिर आफूले डिजायर गरेको स्टक सानिमा ब्याङ्क भयो, सपोज कसैलाई 3 स्टार हाइड्रो पावर मन लाग्ला होइन, कसैलाई नेपाल फाइनेन्स मन लाग्ला, जुनसुकै स्टक मन लाग्छ आफूले डिजायर गरेको क्वान्टिटी टक्क लाएर यहाँनिर चाहिँ हामीले होइन टाइप गर्ने, जति किता तपाईँलाई किन्न मन लाग्छ आफ्नो लिमिट अनुसारको होइन, त्यसपछि प्राइस रेन्ज हाल्ने, त्यसपछि तपाईँलाई अब डेमा आजै चाहिएको छ अहिले एक्जिक्युट होस् भने यहीँ छ, जिटिसी भनेको 15 दिन, यो भनेको 21 दिन, त्यसरी हजुरहरूले चाहिँ गर्न सक्नुहुन्छ है त। र यति बेलासम्म जो जसले हेरेर बस्नुभएको छ तपाईँहरूको लागि एउटा अफर पनि रहेको छ है त। तपाईँहरू smart wealth pro applications use गर्न चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड युज गरेर चाहिँ युज गर्न सक्नुहुन्छ। smartwealthpro.com मा जानु होला तपाईँहरूले, त्यसपछि हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ, त्यहाँनिर फर्म फिल गरिसकेपछि चाहिँ सब्सक्रिप्सन्स लिन सक्नुहुन्छ है। अब जो जो अलिकति एक्सपिरियन्स ट्रेडरहरू हुनुहुन्छ उहाँहरूलाई काम लाग्छ, नयाँ ट्रेडरहरू हुनुहुन्छ भने अझै अब ट्रेडिङ भर्खर टिएमएस चलाउन सिकिँदैछ, यो पनि बिस्तारै युजफुल हुन सक्छ। र तपाईँहरूले चाहिँ सब्सक्रिप्सन प्लानमा गएर जुनसुकै सब्सक्रिप्सन्सहरू लिन सक्नुहुन्छ है त। सेलेक्ट प्लानमा गएर एउटा सेलेक्ट गर्नु होला, त्यसपछि हाम्रो यहाँनिर प्रोमो कोड भनेको चाहिँ BULLHOUSE bull house भनेर एप्लाई गर्नु होला, त्यसपछि डिस्काउन्ट मिल्छ तपाईँहरूलाई। सो तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले ब्रोकर होल्डिङ, ब्रोकर एनालाइसिस होइन, मार्केटको ओभरअल भिजुअलाइजेसन, न्युज लेटरहरू, म्युचुअल फन्डको के छ, डिभिडेन्ड अनाउन्समेन्ट के छ होइन, रिपोर्ट्सहरू सबै कुराहरू चाहिँ ट्र्याक गर्नु मिल्छ, कुन ब्रोकरले कति किन्यो कति बेच्यो सबै कुराहरू ट्र्याक गर्नु मिल्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर चाहिँ हजुरहरूले लिन सक्नुहुन्छ स्मार्ट वेल्थ प्रो है त। र तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। हामीलाई कन्ट्याक्ट गरेर फर पेड ग्रुप भनेर हजुरहरूले चाहिँ हामीलाई मेसेज सेन्ड गर्न सक्नुहुन्छ र हाम्रो पेड ग्रुपमा जोडिएर हामीसँग कारोबार गर्न सक्नुहुन्छ है त। Happy trading everyone. अरू केही क्वेरिजहरू छ भने कमेन्ट गर्नु होला, हामी यस्तै भिडियोहरू हजुरहरूको डिमान्ड भयो भने चाहिँ लिएर आउनेछौँ है त। सो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ यो भिडियोमा इफ हजुरहरूलाई अरू केही अब यस्तै रिलेटेडमा होइन, कुनै specific field stock market related जान्न मन छ, कुनै इन्डिकेटर्सहरूको बारेमा जान्न मन छ होइन, अरू केहीको बारेमा जान्न मन छ भने चाहिँ कमेन्ट गर्नु होला हजुरहरूले है त। So happy trading everyone.